जानेले यो मञ्चरीलाई चट्ने दाइ तोरी खानेले, यो मञ्चरीलाई चट्ने दाइ तोरी खानेले, यो मञ्चरीलाई चट्ने दाइ तोरी खानेले। श्री कृष्णचन्द्र भगवानको।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। शुकदेव स्वामी र राजा परीक्षितको बीचमा भइरहेको अन्तर्संवाद, जहाँ वंश विस्तारका क्रम र उपक्रमहरूलाई वर्णन गरियो श्रीमद् भागवत महापुराणको नवम स्कन्धमा। नवम स्कन्धमाको अन्तमा गएर मर्यादा पुरुषोत्तम भगवान श्रीराम र प्रेमका पुरुषोत्तम भगवान कृष्ण अब दशम स्कन्धको पूर्वार्धबाट प्रादुर्भाव हुने जानकारी राजा परीक्षितलाई शुकदेव स्वामीले दिन लाग्नुभयो। सरस्वती नदीको तटमा सातै दिनको दिनमा मृत्यु वरण गर्नुपर्ने अत्यन्त विलापयुक्त श्राप परेको कारणले गर्दा राजा परीक्षित सम्पूर्ण चिजलाई, भोकलाई, प्यासलाई, निन्द्रालाई, शोकलाई, रोगलाई सम्पूर्णलाई त्याग गरेर श्रीमद् भागवत महापुराण, जो भगवानको गुणानुवादले युक्त भएको पुराण श्रवण गर्नको निमित्त बस्नुभएको छ। हात जोडेर सरस्वती नदीको तटमा बस्नुभएका राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नुभयो। के भन्नुहुन्छ राजा परीक्षित शुकदेव स्वामीले भने, कथितो वंश विस्तारो भवता सोममूर्तयो सोमसूर्ययो राज्ञं चोभय वंशानां चरितं परमाद्भुतम्। हे प्रभु, हजुरले मलाई यस्ता प्रकारका अनुपम तरिकाले वंश विस्तारको बारेमा त वर्णन गर्नुभयो, सूर्यवंशी र चन्द्रवंशीको विषयमा वर्णन गर्नुभयो, अद्भुत चरित्रको वर्णन गर्दाखेरि म तृप्त भएँ। तर भगवान कृष्णचन्द्र परमात्मा अनि बलराम पृथ्वी मण्डलमा आएर के गर्नुभयो, के कर्मको निमित्त उहाँहरू पृथ्वी मण्डलमा आउनुभयो, उहाँहरूले गर्नुभएको लीला के के हो, कति दुःख भोग्नुभयो, कति सुख भोग्नुभयो, यसको बारेमा सुन्न चाहन्छु मेरा प्रभु भनेर सोधिएको खण्डमा शुकदेव स्वामीलाई राजा परीक्षितले यस्ता प्रकारसँगले सोद्धाखेरि राजा परीक्षित अगाडि बढ्नुहुन्छ, शुकदेव स्वामी अगाडि बढ्नुहुन्छ, महाराज परीक्षित, तपाईँ यति पवित्र प्रश्न गर्नुभयो, आज चौथो दिन, सायद तेस्रो दिन भनेपछि चौथो दिन आउने साँझमा महात्म्य वर्णन गर्दाखेरि आत्मदेवलाई श्रीमद् भागवत महापुराणको दशम स्कन्ध नित्य जङ्गलमा गएर पाठ गर्नुहोस्, त्यसले हजुरले मोक्ष हुनुहुन्छ पिता भनेर पुत्र गोकर्णले भनेर मोक्ष प्राप्ति गरेको कथा प्रसङ्ग अब आउँछ। ठिक त्यसै गरेर यो गङ्गाजल र शालग्राम भन्ने चिज यस्तो हो, जहाँ जहाँ गङ्गाजल परेको हुन्छ, जहाँ जहाँ शालग्रामको पवित्र गङ्गाजल परेको हुन्छ, त्यो सम्पूर्ण शुद्ध हुन्छ। त्यस्तै श्रीमद् भागवत महापुराणको बारेमा र भगवान कृष्णचन्द्र परमात्माको जन्म, उहाँले गर्नुभएको कर्मको बारेमा सोधेर तपाईँले अत्यन्त पुण्य कर्म गर्नुभयो। शुकदेव स्वामीले राजा परीक्षितलाई यस्ता प्रकारसँग वर्णन गर्नुभयो। यो प्रश्न अत्यन्त उत्तम छ। जब जब पृथ्वी मण्डलमा दैत्य, घमण्डी र क्रोधी राजाहरूको उत्पत्ति हुन्छ, तब तब तिनीहरूलाई नियमन गर्नको निमित्त भगवानले एक एकवटा रूप धारण गरेर आउनुहुन्छ। दानव स्वभाव भएका राजाहरूले पृथ्वीमा शासन गर्न लागि पृथ्वीले आत्तिएर त्यति बेला गाईको रूप लिए, जहाँ श्रीमद् भागवत महापुराणको प्रथम दिनमा वर्णन गरिएको छ। त्यहाँनिर धर्मको बारेमा वर्णन गरिएको छ। धर्मको चार पाउ मध्येमा तीनवटा पाउ गएको र एक पाउ मात्र टेकेको कथा प्रसङ्गलाई वर्णन गरिएको छ। ठिक त्यही प्रसङ्ग यहाँनिर जोड्नुभयो। जब गाईको रूप लिएर गइन्, उनले ब्रह्म समक्ष आफ्नो दुःख भोग्न लागिन्। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा
विष्णु सुते जालैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जालैमा ब्रह्म कमलैमा, विष्णु सुते जालैमा ब्रह्म कमलैमा।
यस्ता प्रकारसँगले ब्रह्म रहेको ठाउँमा गएर ब्रह्मसँग बिन्ती गर्न लागे, हे ब्रह्मदेव, पृथ्वी ग्रसित र दसित भइसकेको छ, त्यसो भएको कारणले गर्दा पाखण्डीपन भएका राजाले राज्य सञ्चालन गर्दाखेरि कसले दुःख पाए?
टाइम कम छ।
ब्राह्मणले दुःख पाए, वेदले दुःख पाए, धर्मले दुःख पाए, शौचले दुःख पाए, पृथ्वी उसै दुःख पाउने, पृथ्वीको अवस्था जानी सक्नुको छैन। त्यसो भएको कारणले गर्दा प्रभु यो घमण्डी राजाहरूबाट पृथ्वीलाई मुक्त गराउनु पर्यो र पृथ्वीबाट घमण्डी राजाहरूलाई मुक्त गराइदिनु पर्यो भनेर बिन्ती गर्न लागे। तब बिन्ती गर्न लाग्दाखेरि शिव समेत भएर देवताहरूले भगवानको स्तुति गरे। वसुदेवको घरमा अब भगवानले जन्म लिने हुँदा जति बेला भगवानले वसुदेवको घरमा गएर जन्म लिनुहुन्छ वा वसुदेव र देवकीको गर्भबाट जन्म लिनुहुन्छ, तब यी घमण्डीहरूको सम्पूर्ण घमण्ड चुर भएर जानेछ। मैले तिमीलाई सूर्यवंश र चन्द्रवंशको विषयमा राजा परीक्षित नवम स्कन्धमा वर्णन गरेको छु। त्यसो भएको कारणले गर्दा अब म संसार संक्षेपले मात्र वर्णन गर्छु। भगवानको सम्पूर्ण देव देवाङ्गनाहरूले पनि भगवानको साथ दिनको निमित्त भनेर जन्म लिनुपर्नेछ। यस्तो प्रकारको आकाशवाणी पनि भएर यो सुनेर सबै देवताहरू अत्यन्त प्रसन्न हुनुभयो। हामीले भुल्न नहुने कुरा के छ भने हामी जहिले पनि भगवान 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 भनिराखेका छौँ। गुरुले भनिसक्नु भएको छ भगवानको भुल्नु हुँदैन, भुल्नु हुँदैन, जन्मदाता माता पिता
भुल्न हुँदैन, भुल्न हुँदैन,